यस्तै गरेर घाम तापेर बसेका छौँ बराबर। बाटोमा धौलागिरीको दृश्य त बिहान बिहानै यस्तो फुल हेऱ्यो भने शुभ दिन हुन्छ है, शुभ लाभ। नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा है सबैजनालाई। म आज भरिनीको घरमा आएर यस्तो राम्रो फुलको साथमा हजुरहरूलाई गुड मर्निङ भनेछु, सबैको गुड मर्निङ।
ए म के
चिया खाने मौसममा दुध खाएर बसेर नि किन हुन्थ्यो र हो? अब यहाँ सेलरोटी पकाउने प्लान, सेलरोटीको ओहो ल आयो सेलरोटी आयो है आयो।
ऊ त्यहाँ उता भानु
आज चाडबाड त केही पनि होइन, त्यही नै हाम्रो पुस 15 मनाउने चलन भएको भएर पुस 15, आज पुस 15 सित हेलमेल भएको भएर हामीले नि मनाउन बाध्य परेछौँ कि
रहरहरू मरेछ।
यो हामी बाध्यताले आज सेल पकाउने मान्छे त राम टाउको बानेर भर्खरको सुत्केरी जस्तै भए बडा के गर्नु है।
हिजो अस्ति एउटा जन्माएको त
ले
सुत्केरी त रोटी हाल्न लाग्छ कि।
अँ के यहाँ फेरि कुटिन बजेर के गर्नु आएको नि?
खै खै यहाँ भाङ्गो खोजेको छु, भेट्टाइ नै भेटाएन।
ए यहाँ अचार बनाउने तयारी, मुला बन्दा खाने हो भने आउनु होला है।
ए यहाँ पो रहेछ। खाने खाने भए आउनु भने भेटाएँ।
मलाई जस्तै अल्छी लाग्ने नि हुन्छ नि कोही कोही त, मलाई जस्तै अल्छी, म जस्तै अल्छी यहाँ आएको छु आज। बनाउन जाँगर नलाग्ने, खान मन लाग्ने के। यो फुल त यस्तो फुल्ने रहेछ कि फेरि फेरि चारवटा पात। तर माइलीहरूको त अर्कै फुलेछ है काले।
खै के हो के हो त्यो
अँ फुलेछ कि कस्तो राम्रो खालको। यो नि राम्रो छ कलर त ऊ के अर्कै फुलेछ।
फुले छैन यो यस्तै अलि फुल्दै हो कि
यो हो कि अर्कै रहेछ, फुल्दैछ क्या यिनीहरू त। यी भर्खर त सुरु भएको बरा सुरु भएको छ।
गुलाबी नै हुन्छ के नि।
अँ गुलाबी ऊ
ए त्यहीँ हाल्ने यस्तै यस्तै हो र यो
त्यस्तै खालको हो क्या। ऊ त्यो नि हो जस्तै छ, यो चाहिँ अर्कै हो। यो त के होला पहेँलो?
बुटा बुटा नै अग्लो रहेछ नि।
अँ
फेरि यो ठुल्ठुला खालकै कोपिलाहरू हो, कोपिला हुनाले यस्तो के
होइन, यो जात अर्कै हो, तर बुट्टा देख्दाखेरि उस्तै उस्तै देखिन्छ।
यो ल्याएदेखि सार्दाखेरि यस्तै थियो, यस्तैको यस्तै यति यति त फुलेकै फुलेको छ के के भएको यो फुल्ने अहिले पछि फुल्छ भनेको फुल्यो
ल हाम्रो भरेनी बस्ने ठाउँबाट यस्तो राम्रो सिन देखिन्छ है। यहाँ आउनु होला यस्तो सिन हेर्न मन लाग्यो भने।
छैन भने आउनु होला, आयो भने के हुने मैले
आयो भने चिया खानिदिने, कफी खानिदिने, सेलरोटी पकाएर खानिदिने।
घरै सेलरोटी खाने।
अँ पाहुना आयो त पकाउनु पर्ने। यस्तो राम्रो छ हिमाल धौलागिरी भ्याम्मै देखिन्छ। धौलागिरी हिमाल हो है त्यो चाहिँ।
देखिन्छ।
आहा क्या राम्रो छ भनेपछि यता मान्छे नि त्यस्तै राम्रो छन् कि फेरि।
ओ त्यो धौलागिरी हिमाल होइन। ओहो
शिरपात मारा धिराज जस्तो गरेर गराएर टाउकोमा त्यस्तै सुतेको त्यस्तै छ र फुस्किन फुस्किन लागेको छ।
चल्ने भए पो फुस्की
के गरेर बनाएको त्यस्तो।
सेलरोटी सेलरोटी
अझ हिजो मैले ताप पनि हिँडेको
बिहान बिहानै यस्तरी कोल्ला करौला।
उसको लास कर होला नि।
यो त भर्खर अझ घाम पनि घरमा आइपुगेको छैनन् परा। अलि अलि कुनातिर परेको यो घर, उतातिर यस्तो तत्काल लागिसकेको छ।
करै
हँ ए ए धेरै धेरै खरी चाहिँ के हो नि तेल मैले अघि भएको छैन भनिहालेँ बरा।
डऱ्यो नि के गर्छ,
केही नहुन्न, दरेको झन् मिठो हुन्छ।
डरेको खाने बानी पऱ्यो।
खिचिहाल्यो ट्याप
दुख लाग्यो।
ए यो घरमा यत्रो ठुलो आइछ भने।
सबै घरले हो क्या।
ल चाहिँ के भन्न मन छ आज?
ए अब के भन्ने खै, अब यस्तो केही कार्यक्रम हाम्रो यो ठुलो कार्यक्रम हो है हाम्रो लागि।
रोटा ठुलो भएको छ।
सेलरोटा बनाउने
सेलरोटा बनाउनु लगाएको। अब हाम्रो पालो रोता भन्थ्यौँ क्या, अगाडिको रोटी भन्छन् है। यही हो फरक अहिलेको बोलीमा। अनि आज सबैले उसको तमु ल्होसार हो भन्छन्, तमु ल्होसार मनाउनु होला तमुहरूले।
तमु ल्होसार
हामीले पनि अब त्यही अलिअलि खानाको बाटो के त्यसै ल तमु ल्होसार भनेर अनि यो अलिअलि मनाऊँ भनेर यो गर्दैछौँ, खाँदैछौँ हामीले नि।
यस्तो खाना यस्तो।
हजुरहरूले पनि खानु होला मिठो मानेर आनन्द बसेर।
तपाईँहरू ड्राइभिङ सिक्न मन छ भने आउनु।
हो।
तर के हो यो ड्राइभिङको नाम के हो यो? आएन। कट गर्न मिल्छ होइन? कट गरेर अहिले अटो पनि सम्पर्क गर्नु होला।
त्यतातिर त यता त सिम साह्रै नाम सुन्ने क्या
यो चाहिँ कालिका ड्राइभिङ होइन? के छामा? यो कालिका ड्राइभिङ होइन? तपाईँहरू स्कुटी बाइक सिक्न आउनुहुन्छ, आउन सक्नुहुन्छ यहाँ।
हाम्रो भाइको
हाम्रो भाइको
म बताउँछु म भाइ भन्नु पऱ्यो नि।
खेतीपातीहरू
खेतीपाती, हाम्रो उपल्ला चौरको खेतीपाती। हजुरहरूलाई तरकारी चाहिन्छ भने सम्पर्क गर्नुहोला हाम्रो बजैलाई।
मेरो मेहनत हो भन कि।
बाङ्गे हुन्छ फेरि रोटी नि भर्खर त झन्।
छैन, एकदम सिधा गोलो।
ए
किन खिरी गरेर तैँले अरे भयो हो कि हेरेको राख्नु रोटी।
म भिडियो गराइदिन्छु।
तँ फेरि प्याच प्याच नबोल के। यो यसो भिडियो गराउनु लाग्यो भने त प्याच प्याच के के बोल्छ बोल्छ के।
आजसम्म बोलाउनु
बोल्न त बोल राम्रो, सबै सबै बोल, सबै नबोल।
लास्टमा त झन् कालो। आहा नि रोटी त पुरै काँडै काँडा भएको छ।
के
यो रोटी बनाउनु लगाएको फेरि हाम्रो छामाले हो।
हाम्रो छामा यस्तो सिपाल्ने छन्
हाम्रो छामा धेरै सिपालु हुनुहुन्छ। ल
रोटी। ल
साउनी होला है, फोटो खिचेर हालिदिन्छु म।
हाम्रो सेलरोटी साह्रै सब्रियो है, आजको दिनै सब्रेको छ क्या हो कि, साह्रै सब्रेछ। आहा, यस्तो रोटी खान पाए त है मुखै रसाइसक्यो। कहिले खाने हो, कहिले खाने हो। ल आउनुहोस् आउनुहोस् सबैजना।
चराकै छैन नि।
कालो देखिन्छ है रोटी त। रोटी चिया अचार। जाडो छ, आगो ताप्दै खाँदै।
चिनी त यस्तो त भएन,
मलाई यो चा धेरै हुन्छ है।
जोरा छ भट्टी।
कुनले हो?
सुँगुरको भुटो अरे मैले राम्रोसँग आँखै देखेको छैन क्या नानी, त्यही भएर म आँखा शिविरमा जान थालेको।
अलिकति घुम।
हात गरौँ।
यो त फेरि वा सेकिलो यस्तो औँलामा।
क्यान्सल गरौँ।
अँ हुन्छ।
मजाले कुच
यसले खासै यो कराई युज नगरेर हो कि यो कतराङ कतराङ भएको, न त चलाइरहने माझिरहने त्यो खस्काइरहने गर्ने भने त जान्छ त, चिल्लो हुन्छ।
कहिले बुवाको त सधैँ भएको। सुँगुरको मासुमा पल्केर मुलीको ढल्केर अलिकति
के र
सुँगुरको मासुमा टल्केर,
फल्केर
सुँगुरको मासुमा पल्केर के जाति त्यो ढल्केर।
ल है, सुरु भयो ल्होसार।
मलाई
नखाने भनेर छामा खाने,
ल्होसार सुरु भयो ल्होसार।
खाने
भाइले पनि खाने हो।
यहाँ हालिदिउँ।
बजेको भागको यो है।
भुटुवा भुटुवा।
रातो आज ल्होसारै राख्ने त।
यो त राम्रो ढलाको है।